कपिलवस्तुको तौलिहवामा कपडा बैङ्क सञ्चालनमा ल्याइएको छ। नेपाल बाल संगठन कपिलवस्तु र पशुपति अन्नपूर्ण आश्रमको सहकार्यमा कपडा बैङ्क सञ्चालनमा ल्याइएको हो। कपडा बैङ्क सञ्चालनमा आएसँगै कपिलवस्तु नगरपालिका भित्र रहेका असहाय, विपन्न एवं आर्थिक अवस्था कमजोर भएकाहरूलाई सहज भएको बताउँदै आगामी दिनमा नगरपालिकाले समेत सहयोग गर्दै जाने नगर प्रमुख किरण सिंहको प्रतिबद्धता रहेको छ।
त्यो निकै नै सराहनीय छ, निकै नै राम्रो छ र हाम्रो कपिलवस्तु नगरपालिका समय समयमा बालमन्दिर लगायत विभिन्न सङ्घ संस्थाहरूमा सहयोग गर्दै आएको छ र यस संस्थालाई मेरो भाइ वाडाजीले भनिसक्नुपर्छ, परेको खण्डमा कपिलवस्तु नगरपालिका सधैँ नै हात बढाएर सहयोग गर्न तयार हुन्छ।
कपडा ब्याङ्कमा संकलित कपडा नगर एवं जिल्लामा मात्र नभई दैवी प्रकोप वा अन्य समयमा जिल्ला बाहिर समेत पुर्याएर वितरण गर्ने योजना रहेको नेपाल बाल संगठन कपिलवस्तुका अध्यक्ष राजु प्रसाद अर्यालले बताउनुभयो।
यो जिल्ला मात्र होइन, हामीहरूलाई के आशा छ भने यसले हामी कपिलवस्तु जिल्ला बाहेक प्रदेश नम्बर 5 लगायत जुन अहिले हाम्रो पशुपति अन्नपूर्ण आश्रमको सचिवजीले भन्नुभयो, हामी काठमाडौँ धनगढी पनि आवश्यकता पर्यो र हामीहरूलाई त्यहाँबाट खबर आयो भने हामी त्यहाँ पनि लिएर गएर वितरण गर्ने।
कपडा ब्याङ्कमा दाताले आफूलाई आवश्यक नभएका कपडा वा नयाँ कपडा जम्मा गर्न सक्नेछन् भने कपडा आवश्यकता पर्ने जो कोहीले पनि निशुल्क लिन पाउने व्यवस्था गरिएको छ।